जाँदैछु भन्दाखेरि काठमाडौँतिर फर्किँदैछु। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो मलाई पर्खिरहेको छ गाडीको लागि। गाडी चाहिँ आउनेछ यताबाट। मेरो भारी चाहिँ साँच्चै यहाँ देख्न सक्नुहुन्छ है।
रुनु मन लाग्यो।
ए राम्री नै छु फुलभन्दा मेरो प्यारो प्यारो भँदै अब बाबा न आउँछु नि त ल। त्यो हान्देऊ नि त आधा दिदी भन को भनेको म। गाडी चाहिँ त्यहाँनिर आइसकेको छ गाइस। दुईटी फुच्ची साथीहरू छ यहाँ गाउँको सिन। हामी चाहिँ खाना खान थाल्यौँ। खोइ ल ओइ मोटी पानीको झोलो। हामीले चाहिँ यहाँ अब चाहिँ हामी यहाँदेखि 1.5 घन्टा 2 घन्टा कान्छी म आइपुगेँ ल। हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई नमस्ते। अनि होइन अब तपाईँहरूको बिचमा चाहिँ म चाहिँ गाउँमा रमाउँदै आइरहेको थिएँ। गाउँको के अरे फलफुलहरू, अनि त्यसपछि गाउँमा मकै गोड्थेँ अनि कामहरू पनि गर्थेँ होइन। अब चाहिँ म कता जाँदैछु भन्दाखेरि काठमाडौँतिर फर्किँदैछु। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो छेउमा मेरो माइली बुहारी र मेरो सानो भदै अनि मलाई पर्खिरहेको छ गाडीको लागि। गाडी चाहिँ आउनेछ यताबाट। ऊ गाडीको आवाज पनि सुन्नुभयो गाइस होइन। हेर्दै गर्नु होला। म तपाईँहरूलाई थोरै थोरै भए पनि बाटोमा के के गर्दै जान्छु थोरै थोरै तपाईँहरूलाई देखाउँदै जानेछु भन्दै मेरो भारी चाहिँ साँच्चै यहाँ देख्न सक्नुहुन्छ है। याहु यति छ। अब म जानुपर्ने हुन्छ गाइस। मुना के भन्छु, शुभ यात्रा त भन्छु होला नि त।
राम्ररी जानु भन्छु, के भनेर अब रमाइलो हुँदै थियो, अब तपाईँको सुन्ने हुने पर्यो, रुनु मन लाग्यो,
ए ल रुनु मन लाग्यो, ए रुनु मन लाग्यो भनेर पुरा सानो हाँसेन भने के नि त्यो मजा भएर।
रुनु मन लाग्यो मलाई।
बाफ्रे हेर्नु न मेरो नाटककार बुहारी।
नाटक होइन, रुयो भने हाँसिदिनुहुन्छ होला अन्त हेर फेरि हाँसेको।
मेरो भदै एउटा भदै चाहिँ उठेको छैन, यो सबैभन्दा डनकाजी चाहिँ उठिसकेको छ। हेलो डनकाजी, हाई डनकाजी, हेलो। ल मेरो सानोहरूलाई मैले पैसा दिइसकेको छु नि फेरि गाइस, केही दिएन छ नभन्नु है। मम्मीहरूलाई चाहिँ मैले प्रार्थना गरिदिनु भयो अनि बिदा मागेर आएँ। हाम्रो बस आउँदैछ गाइस, हेर्दै गर्नु होला। मेरो प्यारो प्यारो भँदै अब काठमाडौँ जाँदैछु अनि तिमी बच्चा बाबा। त्यहाँदेखि चाहिँ मेरी दुईटी बहिनीहरू पस्छ अनि त्यसपछि हामी यहाँ छौँ ल। मेरो जेठो भदै पनि उठेर आइसकेको छ। हेलो सानो, हाई भन, दिदी जाने हो? रुँदैछ कि के हो मेरो सानो? नजान, फेरि आउँछु नि त ल। यता हेर्न त कस्तो रुनु आँटेको म, नरुनु अमो। गाइस अब मेरो भदै आइसकेको छ। मामुलाई पैसा दिएको छु, भरे बजारमा के खानु मन लाग्छ त्यो खानु ल। हस् ओके भन।
भाइ त रुनु आँट्यो त।
म नरुनु, चुप्पा खान नि त, खै चुप्पा हान्थ्यौ नि त। आधा दिदी भन को भनेको म भन्यो नरुनु न, म घोइखान्ची खानेकुरा लिएर आउँछु न। म रुन्छ फेरि। उहाँ गोरे पनि आइसकेको छ। गाइस यस्तै छ होइन। अब मेरो भदैलाई मैले पैसा अघि दिइसकेको छु उसको मामुलाई, गोरेलाई पनि ल गोरे ल ल। अनि अब गाडी चाहिँ त्यहाँनिर आइसकेको छ गाइस, त्यहाँ देख्न सक्नुहुन्छ। ऊ त्यहाँबाट चढ्दैछ दुईटी, म यहाँबाट चढ्दैछु। गाइस मेरो गाडी पनि आइसकेको छ, मलाई भेट्नलाई कोमा पनि आउनु हुँदैछ गाइस। अब यहाँ चढेर जाने हो म। दुईटी फुच्ची साथीहरू छ यहाँ यहाँ यहाँ। ओ यता अनुहार देखा ल गयो पो।
अब चाहिँ भने म गाडी चढेर पनि हिँडिसक्यो। साथीहरू हेर्दै गर्नुहोला है त। गुरुजी भाइलाई पनि देखाएकै थोरै। भोर्लेनीदेखि बेलटार आइसकिसक्यो, देख्न सक्नुहुन्छ बेलटारको चोकैमा हामी आइपुगेका छौँ र हामी यो बाटो लागिसकेका छौँ काठमाडौँतर्फको।
हेर्दा हेर्दै गाईघाट बजार पनि आइसक्यो, देख्न सक्नुहुन्छ गाईघाट बजार। मलाई त गीत गाउन आउँदैन यति नै हजुर। लै लै फाइनली
हामी चाहिँ खाना खान थाल्यौँ। खोइ दही पन्नु यता हेर्दा आयो भने त। ओइ मोटी भाइ, हामीलाई दही पनि ल्याइदिनु न, दही दुईटा। अनि यो के होला बिचरा, दाल हो कि पानीको झोल हो।
खाना हो नि यो।
हामी चाहिँ खाँदैछौँ है। फाइनली खाइ पनि सक्यो। कुन्डुले चाहिँ अझै खाइसकेको छैन। साइली खाइसकिस्? मिठो भयो कि? मिठो के? नमिठो भन्नु हुँदैन खानेकुरालाई होइन। देख्नुभयो गाइज, देख्नुभयो? अब हामी उठ्नेछौँ, अनि हात धुनेछौँ। मैले यति छोडेँ, हात धुनु बाँकी छ। हामीले चाहिँ यहाँ यो होटलमा खानु खाना। अब हामी जान रेडी भइरहेका छौँ।
खाना खाइसकेर पनि हामी फेरि बाटो लाग्यौँ। देख्न सक्नुहुन्छ सिन्धुलीको नागबेली रोड है, यो चाहिँ एकदमै हेर्नमा सुन्दर देखिन्छ। म चाहिँ कहिले पनि यो बाटो हेरेर चाहिँ अघाउँदिनँ क्या, मतलब हुन्छ नि यति आनन्दको लाग्छ क्या, हेर्न सक्नुहुन्छ है।
चाहिँ भकुण्डे बेसीमा आइसकेका छौँ, आइपुगेका छौँ। अनि हामी यहाँ खाजा खाने ठाउँमा छौँ। हामी चाहिँ खाजा नखाने, हामी चाहिँ यो पानी मात्रै पिएर बसेको। यो चटपटे खायो भने अस्ति अलिक नमिठो थियो, त्यही भएर नखाएको हामी। हामी यहाँनिर देख्न सक्नुहुन्छ तिनजना दिदीबहिनी। अब चाहिँ हामी यहाँदेखि 1.5 घन्टा 2 घन्टामा पुगिन्छ, तर जाम भएन भने चाहिँ होइन, नत्र भने कति घन्टा पुग्छ साइली भन्छ?
म त कहिले हिँडेको छुइनँ, थाहा पाउँदैन।
त कुन बाटो हिँड्छस् अरे? साइडको? ए चितवनको बाटो हिँड्छ अरे। यो थाहा छैन हामीलाई चाहिँ थाहा छ है गाइज।
अब भने हामी भकुण्डे बेसीबाट हामी बाटो लागिसकेका छौँ, देख्न सक्नुहुन्छ। म चाहिँ अगाडि क्याबिनमै प्रायः बस्छु नि त, तर यसपालि चाहिँ साह्रो अप्ठ्यारो भयो कि बस्नलाई, धेरै मान्छे भयो नि त अगाडि पनि, अनि त्यही भएको हुनाले जाँदैछौँ। देख्न सक्नुहुन्छ मेरो सिटमा चाहिँ बहिनी छ, एकदमै बहिनी राम्री बहिनी। अनि गफसफ गर्दै हामी गयौँ। अनि देख्न सक्नुहुनेछ एकदमै गीतहरू बजाइरहेको छ कि ड्राइभर गुरुजीले, अनि त्यही भएर नि। अनि अब बजाउनु त हुँदैन, चिगम पनि खाँदै फुल्लाउँदै म हिँडिरहेको छु। देख्न सक्नुहुन्छ अगाडिपट्टि पनि यसरी मान्छे बसेको छ, त्यही भएर अलिक अप्ठ्यारो भयो क्या। अनि गुरुजी हेर्नु त स्पिड हाँक्नु हुँदैछ गुरुजीले। र हामी फाइनली चाहिँ अब काठमाडौँतिर चाहिँ हामी पाइला टेकिसकेका छौँ, काठमाडौँ भन्दा पनि भक्तपुर है। अनि यसरी देख्न सक्नुहुन्छ केही ठाउँ बाटो बिग्रेको थियो, अप्ठ्यारो भयो भने अहिले चाहिँ राम्रो बाटोमा आइसकेका छौँ। आशा छ छिट्टै पुगिन्छ भनेर।
ए ल फाइनली हामी कोटेश्वर आइपुगिसकेका छौँ। पानी परेको छ, अनि त्यसपछि भने सामान झार्ने काम भइरहेको छ। देख्न सक्नुहुन्छ। कति बेला पुग्नु होला म चाबेल। जाममा परियो।
म चाहिँ चाबेलमा झर्ने हो। चाबेलमा झर्दा चाहिँ यस्तो रात परिसकेको थियो, देख्न सक्नुहुन्छ।
आइसके। हाम्रो रुम चाहिँ यस्तो छ, अहिलेको रुमको अवस्था चाहिँ। कान्छी म आइपुगेँ ल ल ल अरे गाइस, फाइनली म आइसकेँ। यिनीहरू पनि यहाँ सरेको के। ल कसको स्ट्यान्ड? अब म पो किन्नु भनेको त किनेछ त, ठिक्क परेछ। ओइ चाहियो नि गाइस। ओके म आइसकेँ ल, आजलाई बाई बाई।